अहिले जनकपुरको जुन गर्मीले हामी आम जनतामा हामीलाई धेरै नै अप्ठ्यारो बनाएको छ। तापक्रम बढ्नुको कारण चाहिँ गर्दा एउटा मेन के छ भने यहाँको जुन वृक्ष रोपन जुन हुनुपर्छ नि, स्थानीय तहबाट पनि जुन हरेक ठाउँमा वृक्ष काटिएको छ, हरेक ठाउँमा फोहोरको व्यवस्थापन नभएको हुनाले गर्दाखेरि यसले अझै पनि टेम्परेचर बढाएको छ।
अब खास गरी विगतको सन्दर्भमा र अहिले हेर्दाखेरि के छ, विगतभन्दा अहिले त्यो तापक्रमको बढ्दै गइरहेको छ। यसको मुख्य कारण तपाईँले के छ भनेपछि त्यो पर्यावरणतिर ध्यान नजानु पनि, सर्वसाधारणको रुख बिरुवाहरू दिनदिनै मासिनु, योहरूप्रति जुन ध्यान गइरहेको छैन मान्छेको।
गर्मीको कारणले गर्दाखेरि अहिले जनकपुरका अधिकांश चापाकलहरू सुक्ने अवस्थामा गइसकेका छ, धेरै सुकिसकेका छ। यहाँसम्म कि 450 फिटको चापाकलसम्म सुक्ने भइरहेछ, अहिले सुकिसकेका छ।
समस्या सर्दी बुखार के लगे है, सब ई कारण से पानी सानी नहीं पड़े है, प्रदूषण की वजह से भी भऽ सके है।
बहुत मेहनत उठाबऽ पड़ै, इतना धूप बर्दाश्त नहीं होइ है, से लेके देखबे करै छियै। धूपमे खाड़ छै, बिजली नहि बताइ किछो है, तैयो मजबूरी तऽ करऽ पड़ै आदमीके।